नमस्कार आदरणीय दर्शकवृन्द, यस च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु यो मेरो च्यानलमा। र आज मैले विशेष गरी काउली बुढीको बलात्कार शीर्षकमा एउटा रिपोर्ट तयार गरेको छु। कृपया यो रिपोर्टलाई अन्तिमसम्म हेरिदिनुहोला, सुनिदिनुहोला, मन परे लाइक, सेयर र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। काउली बुढीको बलात्कार कहाँ र कसरी भयो, सुन्नुहोस् यो रिपोर्ट। देशको अहिलेको जल्दो बल्दो विषय परिस्थितिलाई मध्यनजर गरेर यसपटक निकै च्यालेन्जका साथ भद्रगोलको यो श्रृङ्खला प्रस्तुत भएको छ। देशमा घटिरहेको बढ्दो बलात्कारमाथि प्रस्तुत यो श्रृङ्खला सधैँ मनोरञ्जनको पाटो मात्र भने बनेको छैन। निर्मला पन्त र श्रेया सुनारको बलात्कार र हत्यामा सरकारले खासै चासो नदिएको कुरालाई काउली बुढीले दमदार प्रस्तुति दिँदै हामी सर्वसाधारण नेपाली जनताका छोरीचेली सधैँ यसरी नै हिंसा सहेर बसिरहनु पर्ने, बलात्कृत भइरहनु पर्दा पनि सरकारले उचित न्याय नदिएको अवस्थालाई कलाकारले निकै भावुक तरिकाले प्रस्तुत गरिनुको साथै नेपाल सरकारले सर्वसाधारण जनताका लागि भने जतिसुकै जघन्य अपराधलाई पनि खासै चासो नदिएको अवस्थामा आफ्नै घर परिवारमा त्यस्तो समस्या आइपरे सरकारले रातारात हिंसा विरुद्ध कानुन पास गर्न सक्ने रहेछ भन्ने कुरालाई निकै कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। यसरी नेपाल सरकारले पनि बलात्कार विरुद्ध रातारात कानुन पास गर्न सके नेपाली जनताका लागि निकै राम्रो काम गरेको महसुस हुने थियो। तर विडम्बना, यहाँ दिनानुदिन बालकदेखि वृद्धासम्मको बलात्कृत भइरहेको छ, तर यहाँ सरकार नै जिम्मेवारविहीन बनिरहेको छ। के हामी सर्वसाधारण जनताका छोरीचेली न्याय पाउनको लागि नेता मन्त्रीकै छोरीचेली बलात्कृत हुनुपर्ने हो त? कि न्याय कहिले पाउने सर्वसाधारण जनताले? यो निकै गम्भीर विषय बनेको छ। यसरी कलाकारिता मार्फत बढ्दो महिला हिंसा विरुद्ध विषय उठाउनु नै महान कार्य हो। काउली बुढी सधैँ मनोरञ्जनको पाटोमा मात्र प्रस्तुत भइरहेको अवस्थामा यो श्रृङ्खलामा भने आफू सर्वसाधारण जनताका छोरी चेलीको भूमिकालाई लिएर आफू बलात्कृत भएर सिङ्गो देशमा भइरहेको महिला हिंसा, बलात्कार र हत्याको प्रतिनिधित्व गरेका छन्। आदरणीय दर्शकवृन्द, खास गरी काउली बुढीको बलात्कार भने भएको पक्कै होइन। यो भद्रगोलको 178 श्रृङ्खलामा भएको दृश्यलाई हामीले एउटा रिपोर्ट बनाउने प्रयास गरेका हौँ भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
र तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, यतापट्टिको घन्टी थिच्नु होला र यसमा चाहिँ नि आएको चाहिँ नि भिडियोहरू राम्रो नराम्रो प्रतिक्रिया दिनु होला, मन पर्यो भने सेयर गर्नु होला। धन्यवाद।